लिएर जाँदैछु सिटी सेन्टर। सिटी सेन्टरमा चाहिँ हामी 18D movie भन्ने अहिले चलेको छ क्या, एकदम ट्रेन्डिङमा छ। अब काठमाडौँको जाम त यस्तै हो, जाम नपरी त अब कहीँ पनि पुग्न सकिँदैन। हो, यस्तो हुन्छ यो चिज। उसले चाहिँ यो वाला हेरेको छ। हामी चाहिँ यसमा बसेर अब ओहो, कति राउन्ड लगाउने हो दाइ?
यो 5 मिनट हुन्छ।
अब चाहिँ हाम्रो बाटो मरेको छ, यतापट्टितिर लाग्दैछौँ हामी चाहिँ। धन्य यसबाट ठोकेन। हाई गरिदेऊ सानी, हाई गरिदेऊ। 150 रुपियाँ तिरेर तपाईँहरूले 5 मिनटमा इन्जोय गर्न सक्नुहुन्छ। मान्छेहरूले भन्छ कर्ली गरेको हो र भन्छ, तर साँच्चै मैले निकालिदिन्छ। अब यस्तो हल्ला गर्छ यो। अब चाहिँ हामी लिफ्टमा जान्छौँ। हामी चाहिँ पहिला सोध्छौँ के कस्तो कति मिनटसम्म हुन्छ भनेर चाहिँ। पार्टनर पार्टनर यिनीहरू चाहिँ ग्रुप ग्रुप मिलाएर लगेर हेर्न पर्ने रहेछ कि। दिदीले बर्गर मगाएको छ, दिदीले पनि, अनि मैले पनि बर्गर मगाएको छु। हेलो गाइस, नमस्ते, जोजोलपा, हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। र आज चाहिँ हामी घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ भने चाहिँ कहाँ जाँदैछौँ रे दिया? थाहा छैन। आज चाहिँ हामी उता सिटी सेन्टर जाँदैछौँ कि। आज चाहिँ मेरो छुट्टी हो, केही काम परेर मैले छुट्टी लिएको हो। सो त्यही भएर चाहिँ नानीहरूलाई त्यस्तो घुमाउँ न त, नानीहरूलाई बाहिर लिएर गएको छैन, दिदीलाई पनि मैले घुमाएको छैन भनेर चाहिँ दिदीहरूलाई बाहिर घुमाउन लिएर जाँदैछु सिटी सेन्टर। सिटी सेन्टरमा चाहिँ अहिले एकदम धेरै चलिरहेको छ नि एउटा त्यो के मुभी त्यो हुन्छ नि, त्यो आँखामा लगाएर यस्तो के के गेम छ, त्यो के गेम खेल्न जाँदैछु भने चाहिँ म तपाईँहरूलाई देखाउँछु।
के काट्नु
र त्यस्तो त्यही नै हो, तर गर्ने खाने घुम्ने गर्छौँ आज चाहिँ हामी बाहिर। सो दिदी जाँदै हुनुहुन्छ, दुइटा नानी अनि म, अनि मेरो आउटफिट चाहिँ दिया यस्तो गरेर देखाउँछु, जाऊ त उता गरेर देखाउ न, यस्तो गरेर यस्तो यस्तो पकाएर है।
फोन आयो।
आउटफिट चाहिँ वाइट प्यान्ट पूजाले गिफ्ट गरेको मलाई यो पूजाले, अनि यो टी सर्ट, रेडवाला टी सर्ट जुन यो चाहिँ मैले मोटा एप्पलबाट किनेको, my favourite सपबाट। मैले हजुरहरूलाई भनेको थिएँ नि हामी चाहिँ आज सिटी सेन्टर जाँदैछौँ भनेर। सिटी सेन्टरमा चाहिँ हामी 18D movie भन्ने अहिले चलेको छ क्या, एकदम ट्रेन्डिङमा छ। सो हामी चाहिँ सिटी सेन्टर मल चाहिँ 18D movie हेर्न जाँदैछौँ। मेनु पुकी छ यहाँ, मेनु पुकी। माया गरिदिउ, माया सानो, माया सानो, माया। अनि म गरिदिन्छु, म गरिदिन्छु नि माया। माया गर्न पनि मान्दैन हो, के साह्रो पैसै पर्ला जस्तो। उसले त जानी नजानी गरेर आएको छ क्या त्यहाँ, खुब उसलाई थाहा छ कसरी लगाउने हो भनेर। यस्तो रुन्चे भएको छ यो, यति धेरै रुन्चे भएको छ गाइस, म हजुरहरूलाई के भनौँ। अब चाहिँ हामी निस्किन लागेको, मेरो पठाउ आउँदैछ। हामी चाहिँ एक एकवटा पठाउ लिएर, दिदी एउटा पठाउमा जानुहुन्छ भने म चाहिँ आउँदैछ दिदी, 3 मिनट पर्छ अरे।
मेरो?
अँ, अनि दिदी एउटा नानी लिएर जानुहुन्छ, अनि म चाहिँ एउटा नानी लिएको छु, अनि जाने भनेको चाहिँ हामी मात्रै हौँ। र आज दिनभरि मैले के कस्तो गर्छु भनेर म हजुरहरूलाई देखाउँछु। मेरो चाहिँ त्यहाँ पठाउ आएको छ, अब पठाउवाला दाइ रिसाउने हो कि क्या हो। दाइ सिटी सेन्टर होइन हो है? आऊ दिया, बस, पकड, अर्को खुट्टाले गर न यहाँ। अँ बिस्तारै। अलि अगाडि बस्छौ। ल भयो दाइ।
अरू पनि आउँदैछ भन्नुभयो होइन?
हजुर, अर्को पनि आउँदैछ, हामी जाँदा गर्दा हुन्छ, त्यो लोकेसन थाहा नहुने होइन, आउँदैछ, छोडिदिउँ। आउँछु। हामी चाहिँ हिँडेको। कस्तो घाम छ। दिदीको पठाउ चाहिँ आइपुगेको छैन क्या, सो दिदीलाई चाहिँ अब आउनु भनेर अनि हामी चाहिँ चलिदिएको, म र दिया चाहिँ एउटा भन दिया त्यहाँ। कस्तो डराएर बसेको दिया, डर लागेछ कि क्या हो? लागेछ र? छैन है। मैले चाहिँ कपाल बाँधेको छु, गाउँछ भनेर। अब काठमाडौँको जाम त यस्तै हो, जाम नपरी त अब कहीँ पनि पुग्न सकिँदैन। जाम परेर यस्तो बिजोग हुन्छ नि। कहीँ जाँदै हुनुहुन्छ भने अलिकति छिटो निस्किनुपर्छ। यहाँ काठमाडौँमा त यस्तो धेरै हुन्छ, यहाँ यस्तो जाम परेर बिजोग हुन्छ। खुल्यो।
हेर किन नै हामी पनि फर्केर जाऊँ। हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ, किनकि यहाँ आउने बाटो त बस त आउन सकेको छैन। हामी कसरी जाने, ढिला मात्रै हुन्छ, बरु फर्किने यहाँबाट। अँ यता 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 छिटो छिटो जाऊँ। फर्केको अनि फर्केर यताबाट घुमेर जाने कि। यो चाहिँ छ नि त्यो हिल्टन होटल हो कि, यो चाहिँ जुन त्यो शेरबहादुर देउवाको त्यो नाति भन्छ कि छोराको थियो नि, यो चाहिँ त्योवाला हो कि, भत्काएको छ नि त, अनि पुरै भत्काएर अहिले बनाइरहेको छ कि। यो चाहिँ हिल्टन होटलको भ्यू हो, यो चाहिँ सबै भत्काएको छ नि त अहिले। दिदीलाई चाहिँ पठाउले उतापट्टि झारिदिनु भएछ, दिदी चाहिँ त्यहाँबाट आउँदै हुनुहुन्छ। र हाम्रो रहेको छ यो सिटी सेन्टर मल चाहिँ यस्तो रहेको छ बाहिरबाट हेर्न सक्नुहुन्छ। माथि थियो, अहिले चाहिँ बनाउँदो रहेछ। अनि सिटी सेन्टर बाहिरबाट यस्तो देखेको छ। अनि हामी चाहिँ अब जाँदैछौँ भित्र। अनि शनिबारको दिनमा चाहिँ यस्तोमा नि यस्तो नि गरेको हुन्छ कि, यहाँनिर यसरी थापेको पनि हुन्छ कि। यस्तो भिड हुन्छ नि शनिबार, यस्तो हुन्छ कि सबै राखेको हुन्छ कि। शनिबार मात्रै हो फेरि यस्तो बाहिर थाप्ने चाहिँ, नत्र भने चाहिँ भित्रको मात्रै हो कि। अरू अरू डेजमा चाहिँ स्याटरडे मात्रै यस्तो हो। वाउ, माथि जाने, अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ थर्ड फ्लोरमा। ओहो ल दिया, किन डराएको? डराउनु किन बाटो छैन।
पहिलो भयो, अब यो दोस्रो होला। पहिला पनि त्यस्तो थियो भने त अस्ति नै खाना खानु खानु
खाना खाएको माथि हो नि त अनि। माथि हो। यस्तो सेन्टहरू पनि कस्तो एक्सपेन्सिभ हुन्छ क्या यहाँ त। तलको भ्यू चाहिँ यस्तो रहेको छ माथि। यसमा चाहिँ आँखामा क्यामेरा लगाइदिएको हुन्छ कि, अनि यहाँभित्र कुन मुभी हेर्ने भन्छ त्यही मुभी लगाइदिएपछि अनि भूतको पनि हुन्छ कि, अनि आँखामा मात्रै हुन्छ, अनि यो सातो पनि जान्छ कि फेरि तल। हो यस्तो हुन्छ यो चिज। उसले चाहिँ यो वाला हेरेको छ। हामी चाहिँ यसमा बसेर अब ओहो
अब सुन्नुहोस् त, यो नानीले नथिच ल, यो तपाईँले थिचिदिनुहोस् है। यसलाई थिच्यो भने गुल्यो, छोड्यो भने चाहिँ रोकिन्छ है, ब्रेक लाग्छ।
यसमा थिच्ने, ए छोड्यो भने चाहिँ रोकिन्छ।
रोक्नको लागि चाहिँ खुट्टा छोडिदिनुहोस् है, रोक्नको लागि खुट्टा छोडिदिनु।
हजुर, रोक्नको लागि खुट्टा छोडिदिने। हस्, अब चाहिँ हामी यसमा चढ्छौँ। पोज they pose. अब चाहिँ हामी लागेको। दिया मजा आइरहेछ नि। म चाहिँ दियाले गर्दाखेरि मात्रै चढ्न लागेको है, फेरि त भन्छ। दाइ यो म गर्छु ल, म गर्छु। एकचोटि यस्तो क्यामेरा यस्तो गरिदिनु न, गरिदिनुहुन्छ? ए यो त यस्तो रहेछ होइन, यहाँको यस्तो स्कुटी जस्तै रहेछ।
अँ, छोड्नु भयो भने ब्रेक।
यो 5 मिनट हुन्छ। एक मिनटमा गयो। कहाँ सँगसँगै हिँड्नु हो।
अब चाहिँ हाम्रो बाटो मरेको छ, यतापट्टितिर लाग्दैछौँ हामी चाहिँ। धन्य यसबाट ठोकेन। कस्तो मजा लागेको मलाई पो। ल दिया चलाउ ल, यस्तो गर्ने, सिधा यस्तो गर। दिदी चाहिँ बिचरा त्यो बच्चा नमानेर दिदीको चाहिँ एकदम धेरै हैरान छ। हाम्रो चाहिँ सकिसक्यो मिनट, अब दिदीको र दिव्यांशीको बाँकी छ। हाई गरिदेऊ सानी, हाई गरिदेऊ, हाई हाई गरिदेऊ नि त, हाई दिव्यांशी हाई। हजुरहरू पनि सिटी सेन्टरको हजुरहरू काठमाडौँमा हुनुहुन्छ या काठमाडौँ आएर कतै मलतिर जाने सोचमा हुनुहुन्छ भने चाहिँ म तपाईँहरूको लागि यो सजेस्ट गर्छु। यो चाहिँ सेकेन्ड थर्ड फ्लोरमा चाहिँ, यो चाहिँ थर्ड फ्लोरमा चाहिँ यो 150 रुपियाँ हुन्छ होइन। यसको चाहिँ ठ्याक्कै यो यहाँबाट आउने होइन, लिफ्टबाट, सरी लिफ्ट रे, योबाट यहाँ आउने, अनि त्यसपछि चाहिँ त्यहाँनिर राखेको हुन्छ। त्यहाँ गएर 150 रुपियाँ तिरेर तपाईँहरूले 5 मिनटमा इन्जोय गर्न सक्नुहुन्छ। आफ्नो एक दुईजना मात्रै चढ्न पाउँछ, चाहिँ बच्चा भयो, यो चाहिँ ठुलो मान्छे भएर त्यसमा चढ्न पाइन्छ। अनि 5 मिनटको टाइम छ, 5 मिनटसम्म तपाईँ जहाँ घुमे पनि हुन्छ, यो सबै मलभित्र जहाँ घुमे पनि हुन्छ। म तपाईँलाई त्यही सजेस्ट गर्न चाहन्छु। यो चाहिँ सेकेन्ड फ्लोर, हामी कति सेकेन्ड फर्स्ट सेकेन्ड थर्ड फ्लोरमा हो यो। थर्ड फ्लोरमा आएर 5 मिनटसम्म त्यो इन्जोय गर्न सक्नुहुन्छ। माथिबाट चाहिँ भ्यू यस्तो देखिन्छ तलको। 18D movie हेर्न जाँदैछौँ अब हामी चाहिँ माथि थर्ड फ्लोरमा। यो चाहिँ सेकेन्ड फ्लोर रहेछ, थर्ड फ्लोरमा जाँदैछौँ हामी चाहिँ 18D movie हेर्नको लागि। चल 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 चल, कस्तो डराउँछ यिनीहरू। यता हेर्नु दिव्यांशी, यता हेर। एकदम धेरै भाइरल ट्रेन्डिङमा भएको 18D movie हेर्नको लागि चाहिँ हामी यहाँ आएको छौँ। यहाँ चाहिँ यस्तो रहेको छ सपहरू। Let's go 18 movie हेर्नको लागि। I'm very excited. एकदम धेरै चल्नु भएको थियो कि, अनि अस्ति मेरो साथीहरू आएर हेरेर गएको रहेछ कि, त्यही भएर मलाई पनि हेर्न मन लाग्यो, त्यही भएर म पनि आएको। यस्तो रहेको छ। बाउ, यो चाहिँ सबै कन्ट्रीको झन्डा छ यहाँ चाहिँ, सबै कन्ट्रीको। पहिला वासरुम जान्छौँ, त्यसपछि फुडहरू केही खान्छौँ भने देखाउँछु, अनि पछि खान्छौँ, तर अहिले खाँदैनौँ। मैले अघि त खाना खाएर आएको। छिटो आइज। मेरो कपाल कस्तो जिङजिङ भयो, त्यो पठाउले उडाइदियो कि मेरो कपाल। र आजको मेरो रहेको छ dress, white pant, red T shirt. यो चाहिँ मैले के अरे, यो चाहिँ मैले मेरो फेभरेट सप के अरे उता मोडा एप्रिलबाट किनेको, मेरो फेभरेट सपबाट यो चाहिँ। अनि व्हाइट प्यान्ट लगाएको छु आज। त्यसपछि यो टप चाहिँ मेरो आफ्नै पसलबाट हो। अनि ब्रेसलेट पनि मैले आफ्नै पसलबाट लगाएको हुँ। अनि कपाल त अब नेचुरल नै हो मेरो, नेचुरल नै हो मेरो कपाल। तर कस्तो क्यारले कुलुङ पर्छ, तर मान्छेहरूले भन्छ कर्ली गरेको हो र भन्छ, तर साँच्चै मैले कसम मैले कर्ली गरेको हुँदैन, मेरो कपाल नेचुरल नै यस्तै हो कि। अनि अघि पठाउले उडाइदियो चाहिँ अलिअलि भएको छ, जाम भयो हुन्छ, त्यही नै हो। मलाई तर योमा कस्तो देखेको छ प्लिज कमेन्ट मार्फत भन्नु होला, मलाई यो ड्रेसमा कस्तो देखेको छ। निकालिदिन्छ क्या यो हलबाट, यसलाई निकालिदिन्छ, यसलाई निकालिदिन्छ। अब यस्तो हल्ला गर्छ यो, हेर नाटक गरेको गर्छ। यी रोइदेऊ रोइदेऊ गर। यति धेरै रुन्छ, यति धेरै रुन्छ, यसलाई त चित्त बुझाउनु त लास्टै गाह्रो छ। र आजको दिनमा म हजुरहरूलाई के के गर्छु भनेर देखाउँछु। अब आज त मेरो त्यही नै हो, सिटी सेन्टरकै भ्लग हुनेछ। अब अफकोर्स अब यहीँ आएपछि त अब यहीँकै भ्लग बनाउनु पऱ्यो मैले। सो अब चाहिँ 18D movie हेर्नको लागि हामी निस्किन्छौँ। 18D movie हेर्न पनि कति धेरै के अरे मेहनत गर्नु परेको। यो अहिले मुभी चलेको छ नि, खै देखाउ त हट त। यो चाहिँ लाली बजार भयो, यो चाहिँ जित बहादुरको, हट न यहाँ देखाऊँ। अनि यो चाहिँ रोल नम्बर 1 रे, बुढा बहादुरको सारङ्गी रे यो चाहिँ।
आयो।
चल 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 चलो हो, भाग भाग, आइज।
कति बटन है ल।
खिच्न त्यहाँ।
कतिमा?
3मा। जाऊ, हामी चाहिँ तल जाँदैछौँ अब। आइपुग्यो थर्ड फ्लोर। चलो गाइस, चलो चलो, जल्दी आ जाओ आ जाओ आ जाओ। चाहिँ पहिला सोध्छौँ के कस्तो कति मिनटसम्म हुन्छ भनेर चाहिँ यहाँ सोध्छौँ। ठ्याक्क तपाईँहरू चाहिँ त्यहाँ आएर थर्ड फ्लोरमा आएर 18D movie हेर्न चाहनुहुन्छ भने बाहिरको चाहिँ यस्तो यहाँ लेखेको हुन्छ 18D movie cinema भनेर, अनि यहाँ आएर गर्नु होला तपाईँहरू चाहिँ। आऊ चल छिटो चल। हामीहरू चाहिँ वेट गर्दैछौँ यहाँ। पार्टनर पार्टनर यिनीहरू चाहिँ ग्रुप ग्रुप मिलाएर लगेर हेर्न पर्ने रहेछ कि, अनि त्यही भएर अनि एकजनाको चाहिँ जुन तपाईँहरूले जुन हेर्नुभए पनि, जस्तै भूतको अनि चाहे डाइनोसरहरूको जे भए पनि हजुरहरूले चाहिँ जुन हेरे पनि 300भन्दा धेरै लिँदैन रहेछ क्या यहाँ चाहिँ। अब हामी चाहिँ वेट गर्दैछौँ, टिकट काटिसक्यौँ। अब एकछिनपछि चाहिँ यताबाट भित्र जानुपर्ने रहेछ कि। हामी चाहिँ एकछिन बस्छौँ। एकदम धेरै प्याक हुने रहेछ क्या यहाँ चाहिँ, एकदमै धेरै प्याक। त्यो रुन्चे रुन्चे बच्चा छ, के हेर्ने हो, म त दिक्क लाग्छ बच्चाहरू रोएर देखाउनु कस्तो दिक्क लाग्ने हो। र अब त्यस्ता म तपाईँलाई देखाइ नै हाल्छु भित्र के कस्तो हुन्छ भनेर। अहिलेको लागि त्यही नै हो गाइस, अब एकछिन वेट गर्नुपर्छ यहाँ, अनि म देखाउँछु तपाईँहरूलाई। आऊ आऊ आऊ, हामी चाहिँ हेर्न आइसक्यौँ यहाँ। उठ न अब, बसौँ बसौँ। चस्मा हुँदैन ल। अब चाहिँ हामी सुरु भइसक्यो हाम्रो 18D movie चाहिँ यही नै रहेछ कि 300 तिर यहाँभित्र आउने। अब त्यसपछि यहाँ चल्छ, के के हुन्छ भनेर देखाउँछु म। बच्चाहरू भएपछि यस्तै हो एक दिन।
हजुर, उताबाट आउनु न।
यहाँ चाहिँ चल्छ।
यसले लक गर्छ ल, खुट्टा सिधा पारिसक्यो हजुरको। यसले लक गर्छ, लक गरिसके माथि हात राख्नु मिल्छ, साइडबाट हात बाहिर ननिकाल्नुहोस् ल। यो साइडमा पनि सेम।
हात ननिकाल्ने, यसरी चाहिँ गर्नु मिल्छ।
बाहिर ननिकाल्ने हात।
ल ल ल, हस् ल, अब सुरु हो जा। लो।
हामी ओ my God, यस्तो हुँदो रहेछ भित्र, हेर्नु तपाईँहरू पनि।
सक्यो।
किन्डी मुभी हेरेर अब हामी चाहिँ फर्किँदैछौँ तल खाजा खानुको लागि। खाजा खानु पर्ने, भोक लागिसक्यो, अब चाहिँ भोक लागिसक्यो। मैले चाहिँ डाइनोसरको हेरेको हो नि त, सो मलाई चाहिँ त्यस्तो धेरै हुन्छ नि ठिकै लाग्यो भनौँ न। त्यसको रिभ्यू चाहिँ यही नै हो, ठिकै लाग्यो। अब भूतको हेर्ने भनेको बच्चाहरू थियो नि त, अँ मान्छे हुन्छ त, बच्चाहरू भएर चाहिँ हामीले त्यो डाइनोसरको मुभी हेरेको, नत्र मलाई चाहिँ भूतको मुभी हेर्नु मन थियो कि। अनि अहिले चाहिँ म त यहाँको सस भूत भन्दै थियो कि, अनि भूतको मुभी हेर्नु मन थियो, तर अर्कोचोटि अब नेक्स्ट टाइम हेरौँला। डाइनोसरको मुभी ठिकै थियो, त्यस्तो खास त लागेन मलाई। मेरो रिभ्यू चाहिँ त्यही हो। तपाईँहरू आउनुभयो भने डाइनोसर नि यही नै हो, मैले हजुरहरूलाई हालिदिएको छु। डाइनोसर भनेको नि यही नै हो, यस्तै हुन्छ भनेको क्या होइन, यस्तै हुन्छ। अब हजुरहरू आउनुभयो भने भूतको हेर्नु होला, भूतको I think राम्रै हुन्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ बच्चाहरू भएर त्यस्तो हेर्न पाएन, त्यही नै हो। शनिबारको दिन चाहिँ यस्तो यो फलफुलधरि बेच्न लिएर आउँछ क्या यहाँ, फलफुलधरि बेच्न लिएर आउँछ क्या यहाँ शनिबारको दिन चाहिँ। गाइस हामी चाहिँ यहाँ खाजा यो ग्राउन्ड फ्लोरमा खाजा खान आएको नि त, यो ताम्बामा। अनि हामीले चाहिँ दिदीले बर्गर मगाएको छ, दिदीले पनि, अनि मैले पनि बर्गर मगाएको छु। अनि हाम्रो चाहिँ कन्डक पनि अब आउँछ, बफ कन्डक मगाएको छौँ हामीले चाहिँ। कन्डक भनेको चाहिँ त्यो ल कन्डक। अनि त्यो छ। अनि हामी चाहिँ अर्डर गरेको, लास्टै भोक लागिसक्यो कि, किनकि आएको 1-1.5 घन्टा भइसक्यो नि त। अब चाहिँ बर्गर खानुपर्छ। कस्तो छ म हजुरहरूलाई भन्छु खाएर। यहाँ चाहिँ म्युजिक बजाइरहेको थियो नि त, सो मैले चाहिँ यो म्युट गरेर भोइस ओभर गरेको। अनि हामीले खानामा चाहिँ कन्डक छ एउटा, बफ कन्डक। अनि हाम्रो चाहिँ यहाँ बर्गर पनि आइसक्यो र बर्गर खाँदैछौँ हामी चाहिँ। दिदीले र मैले बर्गर अर्डर गरेको थियौँ भने नानीले चाहिँ कन्डक अर्डर गरेको थियो। अनि एकदम धेरै टेस्टी छ कि। हजुर पनि सिटी सेन्टर जानुहुन्छ भने प्लिज म चाहिँ हजुरहरूलाई के सजेस्ट गर्छु भने यहाँ गएर बर्गर र कन्डक खानु होला, एकदमै धेरै मिठो पाउँछ क्या त्यहाँको बर्गर चाहिँ। बाई बाई, अब हामी गएको। अब हामी चाहिँ मेरो पठाउ आइसक्यो कि, अब हामी चाहिँ निस्केको। मेरो चाहिँ पठाउ आउँदैछ, तर मेरो पठाउ कहाँ छ? लास्ट भ्यू चाहिँ यही नै हो, सिटी सेन्टर महल भनेको छ है। ल आइज बिस्तारै। त्यहाँ चाहिँ एकदम धेरै म्युजिक बजिरहेको थियो कि, सो त्यही भएर चाहिँ मैले त्यहाँ भोइस गरेको।
फिल्म हेर्न आउनुभयो कि क्या तपाईँहरू?
हजुर फिल्म हेरेको होइन दाइ, त्यो 18D movie चलिरहेको छ नि त, 18D movie हेर्न आएको, फिल्म होइन।
फिल्म हेर्नुभयो कि हो? अँ, एडभेन्चर मुभी फिल्म होइन, के हो त त्यो चाहिँ?
18D movie, 18D movie भनेको त्यसमा टाइम लाग्दैन, 8-9 मिनट्स लाग्छ।
हजुर हजुर।
अनि त्यहाँ हेर्ने, त्यहाँ चाहिँ भूतको मुभी हेरे पनि त्यो सबै आफूले चुज गरेर 300 लाग्छ कि, चुज गरेर त्यो हेर्नेवाला हो कि। त्यो 18D movie भनेको त्यही नै हो। आउँदा पनि जाम, जाँदा पनि जाम, के जाम हो यस्तो दिदी।
आज शनिबार त्यति जाम हुनु नपर्ने झन्, आज शनिबार त्यति जाम हुनु नपर्ने झन् जाम।
हजुर दाइ, अँ शनिबार त्यति जाम नहुनु पर्ने, हेर्नु न। यस्तै हो काठमाडौँमा एकदम धेरै गाह्रो छ हिँड्नलाई।
सबै काठमाडौँमा छन् अनि जाम त हुने नै भयो।
कहीँ जानु छ भने पहिल्यै निस्क्यो भने, कहीँ जानु छ भने पहिल्यै निस्क्यो भने हुन्छ होइन, नत्र भने त त्यही नै हो, टाइममा पुग्छु भनेर कहीँ नभन्दा नि हुन्छ।
अँ हो,
काठमाडौँको जाममा त्यस्तै हुन्छ।
काठमाडौँमा कहीँ जानु छ भने 1 घन्टा 1.5 घन्टा अगाडि निक्लिनुपर्छ।
अँ एक घन्टा 1.5 घन्टाबाट बुक गर्नु होला, जे बुक गरे नि जहाँ गए पनि अलिकति छिटो भन्ने हो हाम्रो, त्यही भन्नु खोजेको हो। यो चाहिँ हिल्टन होटेल, त्यो जलाएको होटेल यही त हो नि। अँ यही जलाएको त नि होइन दाइ, हिल्टन होटेल। जेनजीको कमाल भनेको यही नै हो गाइस।
अनि यसमा त खर्च नि डह्रो लागेको थियो नि
डर्रो लाग्यो नि। अँ तर यति ठुल्ठुलो होटेल चाहिँ चलाउनु नपर्ने क्या है।
तर खर्च। अब यो तपाईँको अब नेतासँग जोडिएको भएर चाहिँ यस्तो भएको हो।
अँ
जस्तो तपाईँ हामी जस्तो सर्वसाधारण भए केही नगर्ने, भात भटिने अब मिनबहादुर गुरुङले वा केपी ओलीलाई वा सरकार जान्थ्यो नि त, त्यही भएर त्यो चलाउँथ्यो।
अँ अँ
अब यो चाहिँ शेरबहादुरको छोरोको छ अरे यहाँ लगानी थियो, त्यही भएर जलाएको हुन्छ न।
अँ
अब थाहा छैन, यो त 8 अर्ब लगानी बनेको होटल पो हो त।
अँ अँ तर एकदम धेरै राम्रो थियो नि यहाँभित्र त। म गएको थिएँ अस्ति नै एकचोटि गएको थिएँ कि, माथि रुफटपमा गएको थिएँ कि एकचोटि हामी
ठमेलमा बन्दैछ नि त एउटा यस्तै होटल, ठमेलमा नि बन्दैछ नि यस्तै, ठमेलमा।
कहाँ ठमेलमा हो र,
अँ, त्यो नारायण हिटीको अगाडि छ त एउटा ठुलो अर्को होटल।
नारायणहिटीको अगाडि?
अँ, ठमेलपट्टि साइडमा।
ए होला होला। हामी चाहिँ फाइनली घर आइपुग्यौँ। हाम्रो स्थिति चाहिँ यस्तो छ, भर्खर आइपुगेको होइन, त्यहीँ भुइँमै बसिदिन्छु।
यस्तो गर्मी छ काठमाडौँको गर्मी, हाय गर्मी, हाय गर्मी, यति धेरै गर्मी छ। अनि हामी चाहिँ भर्खर रुम आइपुगेको। अनि ओह, यो बच्चाहरू हेर्थ्यो त्यहाँ।
खोल्यौँ।
र हजुरहरूलाई यो आजको सिटी सेन्टरको भ्लग प्लस यो 18D movie चाहिँ कस्तो लाग्यो कमेन्ट मार्फत भन्नुहोला। र हजुरहरू पनि आफ्नो फ्यामिलीसँग यसरी इन्जोय गर्न चाहनुहुन्छ भने चाहिँ यो कमल पोखरीमा रहेको सिटी सेन्टरको थर्ड फ्लोरमा गएर चाहिँ त्यहाँ गएर इन्जोय, टिकट काटेर इन्जोय गर्न सक्नुहुन्छ हजुरहरू पनि। हामीले गरेको जसरी नै मैले यहाँ सकेसम्म त मैले यहाँ हजुरहरूलाई भनेर हालेको छु। र हजुरहरूलाई चाहिँ यो आजको भ्लग के कस्तो लाग्यो कमेन्ट मार्फत भन्नुहोला। र आजको लागि यति नै भन्न चाहन्छु। यो भ्लग चाहिँ लामो भइसक्यो, सो यति नै भन्न चाहन्छु। साथ सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। र आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching my videos, guys. Bye bye.